आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले पोखरा मुगलिन सडकको अपडेट तपाईँ माझमा राखिरहेका छौँ। आज हामी तपाईँलाई यो विजयपुर पुलदेखि चाउथे चोकसम्मको दृश्य देखाउँदैछौँ। विजयपुर पुलको जुन नजिकबाट अब चाउथे चोकसम्म पिचको लागि यति बेला बेस तयारी अवस्थामा छ र आज चाहिँ गटर लाउन सुरु गरिसकेको अवस्था छ। आज गटर लाएर सकियो भने भोलि अर्थात् पर्सि चाहिँ प्राइम कोड हाल्नको लागि यहाँ तयारी अवस्थामा रहन्छ र प्राइम कोड हालिसकेपछि एक दुई दिनमा त पिच भइहाल्छ। फर्स्ट लेयरको पिच चाहिँ हुनको लागि अब एक हप्ताभित्र चाहिँ यो बाटो पनि सञ्चालनमा आउनेछ। यति बेलाको दृश्य तपाईँ देख्न सक्नुहुन्छ। पानी घट्ट जुन खोला छ, घट्ट खोला भनौँ, घट्ट खोलानिरबाट चाउथे चोकसम्म अब बेस तयारी अवस्थामा छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाउथे ओरालो क्षेत्रमा धेरै समयदेखि ट्राफिक हुँदै आइरहेको थियो। अहिले बिहानैबाट गटर लगाउन सुरु गरिसकेको अवस्था छ। सम्भवतः आज गटर लगाएर सकिन्छ होला। तपाईँ देख्न सक्नुहुन्छ बिहानैदेखि गटर लगाउन सुरु गरिसकेको छ। यो चाउथे चोकको दृश्य हो। चाउथे चोकबाट तल चाउथे ओरालो यो समावेशी चोक क्षेत्रमा चाहिँ लामो समयदेखि ट्राफिक जाम भइरहेको थियो र यात्रा पनि निकै कष्टकर बन्दै थियो। अब भने यति भइसकेपछि पनि ट्राफिक जाम कम हुने अपेक्षा गरिएको छ। अब यो बाटो पिच हुनासाथ।
आदरणीय दर्शकवृन्द, यति बेला दुवैतर्फ नालाहरू तयारी अवस्थामा छ र सर्भिस लेनको काम पनि केही मात्रामा सुरु भइसकेको अवस्था छ भने यो साइडमा चाहिँ सर्भिस लेनको काम भएको छैन। तपाईँले नाला तयारी अवस्थामा छ, सर्भिस लेन त्यो कुनासम्म भनौँ न, यो समावेश चोकबाट अलिकति माथिसम्म सर्भिस लेन हुनेछ।
त्यसपछि उता चाहिँ फोर लेनको हुन्छ सडक।
त्यहाँसम्म 6 लेनको सडक हो भने त्यहाँबाट विजयपुरसम्म 4 लेनको सडक हो। तपाईँ देख्न सक्नुहुन्छ यो चाउथे चोकको
बिहानैदेखि अब गटर लगाउनु
दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
सम्भवतः
अब सर्भिस लेन पनि चाउथे चोकबाट दायाँतर्फको भनौँ न, अब पृथ्वी चोकतर्फ जाँदाखेरिको दायाँतर्फकोमा चाहिँ सर्भिस लेन पनि काम भइसकेको छ, पिच भइसकेको अवस्था छ भने बायाँतर्फ भने सर्भिस लेनमा पिच भएको छैन, केही काम चाहिँ सुरुवात भएको छ।
आज सम्भवतः आउँछ कि
यद्यपि यहाँ चाउथे चोकनेर नभए नि एयरपोर्टको नजिक नजिक चाहिँ सर्भिस लेनमा बायाँतर्फ नि काम सुरु भएको छ।